आजको हाम्रो कार्यक्रम जब हामीलाई केन्द्र सरकारकोबाट बोलावट आयो अनि हामीले सोच्यौँ 1980को 5 अप्रेलमा जब हाम्रो अतुल्य आपा श्रीमान सुभाष घिसिङज्यूले महसुस गर्नुभयो गोर्खाको भविष्य बारेमा, अनि उहाँले चिन्तन मनन गरेर 1980को 5 अप्रेलमा महाकाल बाबालाई अभिभावक बनाएर, गार्जन बनाएर गोर्खाको भविष्यको निर्धारण गर्नुपर्ने जिम्मेवारी उहाँलाई सुम्पेर हामी अघि बढेका थियौँ। आज 30 वर्ष बादमा यो यसको एउटा निचोड आउला जस्तो सङ्केत आइरहेको छ। केन्द्र सरकारबाट बोलावट भएर हाम्रो जिएनएलएफको प्रतिनिधिगण, प्रेसिडेन्ट साहेब लगातार 3 जना अरू पनि जानुभएको छ। अनि हामी महाकाल बाबालाई नै भन्नु गएको हो। महाकाल बाबा हाम्रो गार्जियन हो। यो पहाडमा गोर्खाको एकदमै टुरो भइसकेको गोर्खाको कोही अभिभावक थिएन र महाकाल बाबा नै अभिभावक भएको हुनाले हामीले उहाँलाई गएर बिन्ती भाउ चढाएर अब यो गोर्खाको भविष्य उज्जवल बनाइदिनुहोस्, निर्धारण गरिदिनुहोस् भनेर बिन्ती चढाउन गएका थियौँ भाइ हामी। Thank you.
सर्वप्रथम त म यही भन्न चाहन्छु, आज हामी सिन्चेल टाइगर आधा ग्रुप चाहिँ हामी महाकाल बाबाकोमा गएको थियौँ बिन्ती भाव चढाउन र आधी चाहिँ हामी जेएनडब्लुहरू टाइगर हिल गएका थियौँ। कारण त्यहाँ गयो आज हामी जुन पूजा हामीले गरेका छौँ त्यसको कारण चाहिँ जो पनि आज दिल्लीबाट बुलावट आएर जति पनि टोलीहरू जानुभएको छ उहाँहरूको लागि चाहिँ एउटा बिन्ती भाव मागेर, किनभने हामी यो जेएनएलएफ पार्टी मात्रै नभएर चाहिँ यो चाहिँ हामी समस्त विश्वभरि छरेको गोर्खाहरूको हितमा हामी जेएनएलएफ पार्टीले चाहिँ काम गरिराखेको छौँ। उहाँहरूको भविष्यको लागि चाहिँ हामी कस्तो पाराले अघि बढ्नुपर्ने भनेर हामी सबैलाई लिएर हामी अघि बढिरहेको छौँ र हाम्रो अध्यक्ष महोदय अघि बढिरहनु भएको छ। र यो चाहिँ एउटा जेएनएलएफ पार्टीको मात्रै नभनेर यो चाहिँ समस्त विश्वभरि छरेर बसेको गोर्खाहरूको हितको निम्ति चाहिँ राम्रो कुरा आओस्। बीजेपी सरकारले चाहिँ हाम्रो जुन टोलीलाई बोलाउनु भएको छ उहाँहरूलाई चाहिँ एउटा पोजिटिभ कुरा म्यासेज आओस्, हाम्रो पहाडवासीको आङमा ठुलो घाम लागोस् भनेर चाहिँ हामी भगवान्सँग चाहिँ बिन्ती भाव गर्न आएको। किनभने अब पनि पहाडले बुझ्नुपर्छ होइन, अब विगतको दिनमा जे जति भयो सबै भुल्नुपर्छ। अब चाहिँ हाम्रो जहिले पनि एउटा उखान छ नि, गरिबले सतुवा खाने बेलामा हावा चल्छ भन्दाखेरि भनेको जस्तै 2005मा पनि 7मा पनि त्यस्तै भएको थियो। जब राम्रो कुरा गोर्खाहरूको लागि आउँछ त्यति बेला बङ्गाल सरकारले को खेलामा कुटनीतिमा परेर अर्को पार्टी जन्माएर हाम्रो भाग्यको रेखा नै बिगार्नको चेष्टा गर्छ। तर आज पनि पिपिएसको कुरा जब बीजेपीले 11 जनजातिको कुरा आउँदैछ भने त्यसको पनि खेल्नेहरू कुतत्वहरू धेरै उब्जाउन चेष्टा गर्छ हो। तर त्यसको लोलोपोतोमा चाहिँ नलागेर अब चाहिँ तपाईँहरू सबै यो भारतभरि छरेर बसेको गोर्खाहरूले चाहिँ अब सबैले आफ्नो देवी देवतालाई बल बिन्ती माग्नुहोस्, यो सबैको निम्ति हो। अनि विपक्षी पार्टीहरू पनि अब राम्रो कुरा आउँदैछ भने सबैजना एक भएर हामी अघि बढ्नुपर्छ भन्ने म यहाँबाट तपाईँहरूलाई बिन्ती गर्दछु। धन्यवाद।
तपाईँहरूको जेएनडब्लुको भावी कार्यक्रम बारेमा हामीलाई अलिक के बताइदिनुहोस् न।
हाम्रो भावी कार्यक्रम त त्यही हो, अब समष्टि, हामी समष्टि समष्टिमा जेएनडब्लुको अर्गनाइज गठन, शाखा प्रशाखा गठन गर्नुको तर्फ लागेका छन्। हाम्रो जेएनडब्लुका दिदीबहिनीहरू जोडतोडले खटिरहेका छन्। किनभने अब आउने दिनको मा अध्यक्षको हात बल दह्रो बनाउनको निम्ति सबैजना लागि परेका छन्। यहाँ युथ पनि, जेएनडब्लु पनि, जेएनएलएफ सबै भातृ सङ्गठनहरू लागि परेका छन् र हाम्रो चाहिँ त्यही हो, शाखा प्रशाखा भिजिट हुँदैछ। अब हामी एउटा उयस गरेर चाहिँ अब शाखा प्रशाखामा चाहिँ हामी समष्टिहरूतिर चाहिँ पस्ने एउटा निदो गरेको छौँ।
तपाईँहरू कहिलेदेखि सुरु गर्नुहुँदैछ यो कार्यक्रम?
शाखा प्रशाखामा त कार्यक्रम हुँदै नै भइरहेको छ, आफ्नो आफ्नो समष्टितिर त भइ नै राखेको छ। तर अब चाहिँ आउँदो अब स्टार्ट चाहिँ हाम्रो अर्को आइतबार हुनसक्छ। किनभने अहिले सेड्युल टाइट भएको कारणले, किनभने यही आइतबार पनि हुनसक्थ्यो, तर हाम्रो अन्य ठाउँमा पनि त्यही कार्यक्रम परेको हुनाले चाहिँ अब नेक्स्ट सन्डे चाहिँ हामीले भनेको छौँ मारेबुङमा हाम्रो जेएनडब्लुहरूसँग भेटघाट गर्ने भनेर चाहिँ हामी निदो गरेको छौँ। तर अब अहिले नै हामी त्यति बेला जानु पाउँछु भनेर चाहिँ भन्नु सक्दैनौँ, किनभने कुनै अब माथिबाट केही आदेशहरू आउनु सक्छ, कुनै प्रोग्रामहरू फ्याँक्नु सक्छ। त्यसको कारणले चाहिँ हामी चाहिँ अहिले हामी चाहिँ त्यहाँनिर तर समष्टिको जिएनडब्लुहरूलाई चाहिँ हामीले त्यहाँ आफ्नो आफ्नो समष्टिको चाहिँ जिम्मा दिइराखेको छौँ, उहाँहरूले गर्नुहुँदैछ।